पोहोर साल चाहिँ एकदम राम्रो सरसफाइ, घाँस सास निकाल्ने, फोहोर मैला निकाल्ने यताउति काम भएको थियो। यसपालि चाहिँ अलिक के के अब हाम्रो के अरे यो नगरपालिका नि के गुरुङ के सुनेको छौँ होइन, के समस्याहरू हाम्रो नगर प्रमुखहरूलाई होइन वाद विवादका कारणले गर्दाखेरि ढिलो भएको हो कि अब के हो। अहिले चाहिँ यसपालि चाहिँ अलिक फोहोरहरू धेरै छ होइन, सरसफाइ गरिएको छैन। अनि यहाँ यो एउटा वातावरण अभियान भन्ने एउटा संस्था छ, त्यो संस्थाले खासै त्यति विधि अहिले फोहोर जस्तो घुमेर सरसफाइ अभियान गरे त्यति गरेको पनि छैन। अलिअलि त गरिरहेको छन्, हप्तामा कहिलेकाहीँ घुमेर हिँड्छन् होइन, त्यति खासै गरेको छैन।
गर्मी पनि बढ्दैछ, अब चाहिँ केही समय पछाडि चाहिँ फेरि चाहिँ मनसुन पनि सुरु हुँदैछ हैन। यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ नदी सरसफाइ यो वर्षको स्वर्णिम योजना अन्तर्गत चाहिँ विभिन्न 8वटा खोलाहरूमा चाहिँ यो वर्ष गर्दै आयौँ र अहिले पनि गर्दैछौँ। विशेषतः हामीले पहिलो चरणमा चाहिँ यो कोरिडोर, नदी कोरिडोर सरसफाइ गऱ्यौँ। त्यसपछि चाहिँ यो साना खोलाहरू भित्र चाहिँ रहेका तपाईँको चाहिँ यो प्लास्टिक जन्य फोहोरहरू र यो झाडीहरूले जसले गर्दाखेरि चाहिँ यो फोहोरहरूलाई बिचबिचमा अड्काएर राखेको थियो, त्यसलाई चाहिँ अलि खोलालाई चाहिँ सहज हिसाबले बग्न दिनको लागि चाहिँ हामीले साना खोलामा चाहिँ मान्छेबाट चाहिँ फोहोर मैला सफा गर्ने खोलाभित्रको, त्यसपछि चाहिँ ठुला खोलाहरूमा चाहिँ एक्सकाभेटरद्वारा गऱ्यौँ र अहिले पनि भइरहेको छ। तपाईँको चाहिँ यसमा चाहिँ अहिले बल्खु खोला, विष्णुमती खोला र मनोहरा खोलामा तिनवटा खोलामा चाहिँ मेसिनद्वारा काम भइरहेको छ। त्यसै गरी चाहिँ अब यो मान्छेद्वारा चाहिँ यही विष्णुमती खोलाकै अब यो साइड साइडको वालमा भएको फोहोरहरू चाहिँ निकाल्ने काम भइरहेको छ। अहिले चाहिँ यो मान्छेद्वारा हुने सरसफाइ चाहिँ करिब करिब हाम्रो चाहिँ अन्ततिर आइपुगेको छ। अहिले चाहिँ मेसिनबाट चाहिँ बढी सरसफाइ कार्य भइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गन्ध त यो त अब झन्डै 100-150 किलोमिटर के अरे मिटरसम्म पर गन्ध पुग्छ होइन। अब यो पानी नपरेको बेला अब अस्तितिर अलिअलि पानी पऱ्यो होइन, पानी नपर्दा त यसको गन्ध अब जति घाम तात्दै गयो त्यति गन्ध चाहिँ त्यो बढ्दै गएर घर घरमा होइन, रुम रुमसम्म अब यो सडकमा हिँड्ने अब मान्छेहरूलाई त धेरै गाह्रो छ नि। घर धनीहरू त्यति चासो पनि दिँदैनन् है वरिपरि बस्ने, अब उही अब ओडामा घचघच्याउने, अब यसो गरिदिन्छ है भनेर मुख हेर्ने ताक्ने मात्रै धेरै छन्। आफै वरिपरि बस्ने मान्छेहरूले पनि अलिकति ऐसरेर गरेर त अझै राम्रो हुन्थ्यो होला होइन। बोट बिरुवालाई संरक्षण गर्ने, खोला वरिपरि फोहोर नफाल्न नदिने, फाल्यो भने यसो गाली गर्ने होइन, जरिमाना तिराउन लाउने गरे अझै राम्रो हुन्थ्यो होला। ढल त अब व्यवस्थापन भनेर दुईपट्टि यो बाटोको कोरिडोरको भित्रबाट मेन ढलहरू त हालिरहेको छ, तर कति कहिले पहिलाकै ढलहरू त्यो छिटफुट ढलहरू चाहिँ यसमै मिसाइरहेको छ क्या, भित्रभित्र अब हाल्न नदिने भनेको छ, तर भित्रभित्र लुकाएर हालिरहेको छ। जस्तो उति पारीबाट झरिरहेको छ, ढल खोलामै छिरिरहेको छ होइन, पुरानो ढलहरू अझै पनि हालिरहेको छ क्या। अझै माथिदेखि नै होइन त्यसलाई सुधार्दै ल्याउने भने चाहिँ राम्रो हुन्छ कि, यहाँभन्दा नि अझ माथिदेखि नै यसको मुहानदेखि नै ढलहरू हाल्न नदिएर सुधार्नु भए राम्रो हुन्छ।
हाम्रो खोलामा चाहिँ अब यो ढल पनि मिसिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ निस्किने जुन चाहिँ डेब्रिजहरू छन् त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब यो राख्ने ठाउँ चाहिँ अब हामी सबै नागरिकले चाहिँ अब यो सरसफाइ चाहिँ खोज्ने, फेरि तपाईँको चाहिँ फोहोर चाहिँ कसैले पनि नसहने समस्या चाहिँ त्यो चुनौतीबाट चाहिँ हामीले अहिले पनि त्यो चुनौती अहिले पनि बेहोर्यौँ। त्यसको लागि हामीले दक्षिणकाली नगरपालिकामा चाहिँ यो पटक पटक चाहिँ बैठक छलफल पनि गऱ्यौँ। उहाँहरूको चाहिँ यो बस्तीभन्दा चाहिँ जग्गा जमिन चाहिँ खुला जग्गा जमिन धेरै भएको र चाहिँ उहाँहरूलाई चाहिँ यो बर्सातको समयमा आएको चाहिँ यो बाढी पहिरोले चाहिँ त्यो जमिन भुचे हुने खालको चाहिँ समस्यालाई चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सम्बोधन गर्ने र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हामीलाई विसर्जन गर्न दिने खालको चाहिँ दुई पक्षकै चाहिँ आवश्यकताको आधारमा चाहिँ छलफल भइरहेको थियो र त्यसलाई अझै पनि चाहिँ हामी छलफलको क्रममा चाहिँ छौँ, तैपनि दुई पक्षीय चाहिँ समझदारी चाहिँ हुन बाँकी रहेको छ, त्यसमा छलफलको क्रममा रहेको छ। त्यस कारण चाहिँ अहिले हामीले तत्काल चाहिँ अहिलेको चाहिँ लागि चाहिँ हामीले किर्तिपुर नगरपालिकाको चाहिँ सुन्दरी घाटमा चाहिँ व्यवस्थापन गरिरहेका छौँ र चाहिँ हामी लङ टर्मको लागि भोलिका दिनमा चाहिँ दक्षिणकालीसँग चाहिँ अझै पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ दैनिक यो सबै खोलामा गरेर चाहिँ त्यही 20 ट्रक जस्तो निस्किन्छ। अहिले चाहिँ अब हामीले खोलाहरूमा चाहिँ अहिले चाहिँ छेउमा चाहिँ सुकाएर राखेका छौँ। अहिले चाहिँ हिजोबाट मात्रै हामीले बोक्नको लागि सुरुवात गरेको। श्रममूलक कामको लागि चाहिँ अहिले 60 जना जस्तो चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ दैनिक सरसफाइ गर्ने भने। अब अरू 3वटा मेसिन छ।
महानगरले अब यो उता परिचालन गरिरहेछ, सरसफाइ गर्ने एउटा कर्मचारी ज्यालाधारी अब के कसरी हो गरिरहेछ। तिनीहरू चाहिँ के भन्छ खोलामा बसेर भन्दा नि यसो बाटोहरूको वरिपरि किनाराको चाहिँ यसो घाँसपात यो चुरोट सुरोटका यो पराका यो फोहोरहरू चाहिँ टिपेर सरसफाइ चाहिँ गरिरहेछ। अब पहिला हेर्दा धेरै राम्रो छ होइन, तर यो अब खोलाभित्र चाहिँ पहिला डोजर सोजर लाएर पोहोर परार चाहिँ यो सरसफाइ गरेर सम्याएर यो घाँसपात निकाल्ने काम गरेको हुन्थ्यो। यसपालि चाहिँ खोइ ढिला गरे हो कि नगरे हो कि अब के समस्या भएर हो कि।
बागमती सभ्यताले पनि अब विशेष गरी बागमती र अझै विष्णुपति पनि उहाँहरूको स्कोपमा पर्छ। तथापि उहाँहरूसँग हामीले समन्वय गरेर चाहिँ जुन काठमाडौँ महानगरपालिकाले चाहिँ जहाँ सरसफाइ गरिरहेको छ त्यसमा चाहिँ बागमती सभ्यताले नगरेर चाहिँ बरु उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिकाभन्दा बाहिरको जुन चाहिँ वरिपरिका नगरपालिकाहरू छन् त्यसमा चाहिँ उहाँहरूले गर्ने गरी चाहिँ हाम्रो समन्वय भएको छ। हाम्रो खोला गनाउनेको मुख्य कारण चाहिँ एउटा चाहिँ खोलामा ढलै मिसिएर हो होइन, दोस्रो चाहिँ त्यो सहज हिसाबमा बग्न नपाएर चाहिँ त्यो बढी गन्ध आइरहेको छ। पर्यावरणको हिसाबले पनि तपाईँको चाहिँ यो जस्तो चाहिँ प्लास्टिकहरूले चाहिँ प्लास्टिकहरू चाहिँ अब त्यो खोलाबाट चाहिँ सफा गर्नुपर्ने चाहिँ एउटा त्यो हिसाबले पनि छ होइन। अब हामीले चाहिँ यो घर घरबाट निस्केको चाहिँ ढललाई ट्रिटमेन्ट गरेर खोलामा चाहिँ नफालेसम्म चाहिँ यो गन्ध चाहिँ आइरहन्छ। यसलाई न्यूनीकरण गर्ने उपाय मात्रै हो। यसलाई सहज हिसाबमा चाहिँ खोला बग्न दियो भने त्यसलाई चाहिँ न्यूनीकरणको उपाय मात्रै हो, गन्ध न्यूनीकरणको उपाय मात्रै हो।